हाम्रो भाउजूको भैँसी त तर्सेछ अझै, हड्डी कहाँ छ खोज्नु पर्ने छ त हो। ए भगवान, तर्सिने नि नतर्सिने कि फेरि
लाठी खाएको।
नौलो मान्छे देख्दाखेरि नि हेर्नु त हड्डी देखिन्छ। यो त त्यो जलगैडा जस्तो पो छ त होइन भैँसी त। यो पनि फ्युचरकै जलगैडै हो यो नि। यसको त सिँगै मन पर्यो मलाई त। सुन्दरी, हामीले चाहिँ सम्झना र सुन्दर राख्दैछ अरे। यसको नाम चाहिँ सुन्दरी राखिदिनु पर्ने हो है। सुन्दरी राखिदिने हो कि गोरी राखिदिने हो?
सुमेको पाराको हुन्छ।
ल अलिक ठुलो घाँस खानु नि त, त्यो सानो सानो त सबैले खान्छन् नि रे। ओके छ बेना।
इस्टोर खान्छु नि, खान्छ जिउला नरब जमाइले।
त्यो धेरै घिउ खाएर हो का जिउ नलागेको, पखाला लाग्यो होला अरे नि।
अब लाग्छ का मामा।
आमा बिउनी एक हातको भएको छ। तर मुख त कस्तो क्या यसको।
यो सिङ नि खान्न, यो खुकुरीको ढाँचाको छ नि सिङ।
हो सिरोपाती खुकुरी सिङ भएको पुतली।
कति हाँसो लाग्यो त्यतिखेर।
तर यस्तोहरूले त चिलाउँछ होइन, यसले छुयो यो छुयो भने चिलाउँछ। त्यही जातको हो, ठुलो हो क्या, राति बत्ती भन्ने आउँछ नि।
आँखा भएको जस्तो छ नि।
अगाडिबाट त त्यो माकुराको जरा के अरे खुट्टा जस्तो छ।
हेर त सिङ ठ्याम्मै खुकुरी।
कति मजाको हेर्नु न, यो चारवटा थोप्ला फेरि नि।
ए त्यो अगाडि सिङ खुकुरीको।
अनि त्यसलाई नि भिडियो बनाउने।
खैनी मामा।
नमानेर।
उ त्यो घर मान्छेले चाहिँ नमार भन्दैछन्, हामीले त मारेर बिलो लाउने भनेको नि।
अब नि पिउँदा नि ऊ पाथ्याउँदा नि ऊ त।
कति नजानिकन। तर यस्तोमा त किन प्वाक जस्तो हुन्छ र होइन, त्यो माथितिर त भुर्ला जस्तो क्या, त्यही माथि फेरि किरा हिँड्दा भने थाहा छैन।
भुर्ला।
योचोटि छुम्रुङ धानले झन् साह्रै आत्तायो। यो पानी नपरेको बेलाको बिउहरू चाहिँ यसरी मऱ्यो। त्यो अघिल्लोको रात, त्यसको एक रातपछि रोपेको धानहरू चाहिँ यसरी सर्यो है फेरि। किनभने त्यो हामीले यो कति गते 1 गते रोपेको यो, होइन 2 गते, यो 2 गते रोपियो, यो 3 गते। यिनीहरू चाहिँ एउटा पनि मरेन। कारण भनेको यो दिनमा चाहिँ के गरिदियो भनेपछि पानी थिएन, त्यही पनि हामी आत्तिएर रोप्न थाल्यौँ। रोप्दाखेरि चाहिँ बिउहरू अनि त्यसको राति फेरि एकदम ठुलो पानी आइदियो क्या, त्यो पानीले चाहिँ यो बिउहरू नि भाँचिदियो है। यो भाँच्यो भने चाहिँ यो नसहँदो रहेछ, यो उठ्छ कि उठ्दैन त्यो त थाहा छैन। तर हामीले चाहिँ यहाँदेखि माथि रोपेको चाहिँ यिनीहरू चाहिँ केही हुन्न जस्तो लाग्छ मलाई चाहिँ। यिनीहरू चाहिँ यो चाहिँ जेठको 13देखि माथि रोपिसक्नु पर्ने धान हो, तर योचोटि पानी नपरेकोले। र प्लस चाहिँ हामीलाई के भएको छ भने फेरि बिउ बचेर यहाँ चाहिँ कोदो रोप्नु पर्ने ठाउँमा फेरि यहाँ धान रोप्दैछ क्या। उपर मेरो बुढीले धान रोप्दैछ, त्यो देखिन्छ र खै मान्छे ठुलो भयो देखिन्छ है। यो बदमास जत्रो। अब यहाँ चाहिँ हामीले आलु रोपेको हो क्या। मुख्य बाली आलु थियो, आलुपछि आलुभित्र चाहिँ एउटा एउटा मकै फालिदिएको। कहिले चाहिँ सिजन पऱ्यो भने राम्रै हुन्छ। तर अहिले फेरि यहाँ चाहिँ रोप्नु पर्ने चाहिँ कोदो हो। उल्तिर धान रोप्दा रोप्दै अलिकति बिउ बच्यो, त्यो बचेको बिउलाई चाहिँ हामीले यहाँ लिएर राखेको। बिउको माया
अर्को बाँसो कहाँ फाल्नु भयो र?
एउटा यतै छ होला नि। ए त्यस मेयो गरेर खनी खनी गरेको अहिले तल गएको छु कि। अनि अब यहाँ कोदो रोपिन्छ। कोदो रोपेर कोदो काट्न आउने बेलामा खाने काँक्रा हो यो, यसरी छोडिन्छ। यो मकैहरू चाहिँ एकदमै सानो मकै हो है, सानो मकै भन्नाले त्यो खाजा खान मिल्ने मकै क्या, यो होचो भेराइटीको मकै। यो घुसुवा बालीहरूमा चाहिँ खासमा यही मकै लगाइन्छ, किनभने यो भित्र अरू बाली हुनु दिन्छ भनेर है। ठुल्ठुलो बुट्टा हुनेले अरू बाली हुनु दिन्न क्या। आज चाहिँ 3-4 दिन लगाएर धान चाहिँ रोपेर सकियो।
त्यहाँ फर्सीको मुन्टो टिप्ने एउटा दुइटा।